एउटै गाइले चाहिँ दिनमा 50 केजीसम्म दिँदो रहेछ। बिहान चाहिँ अब 25 केजी, साँझ 25-26 केजी, त्यही 50-60 केजी दिँदो रहेछ। स्वास्थ्यका लागि चाहिँ तर एग्री नै ठिक हो जस्तो पनि लाग्छ। अब एग्रीमा केही पैसा कम होला होइन, ओभर टाइम हुँदैन होला, तर स्वास्थ्यका लागि चाहिँ एग्रिकल्चर नै ठिक हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। ल हो, कोरियाका गाई फार्महरू कस्ता हुन्छन् त म तपाईँलाई आज देखाउन चाहन्छु। विशेष गरी अब एग्रिकल्चरको अब एग्रीको चाहिँ इस्यु डेट आज अब अन्तिम 30 तारिक हो होइन, आज हो जस्तो लाग्यो मलाई चाहिँ। र कतिपय साथीहरूको बङ्गुर फार्मतिर, कतिपयको गाई फार्मतिर, कतिपयको त्यो बाख्रा फार्मतिर, कतिपयको टनेलतिर, कतिपयतिर बारीतिर, विभिन्नतिर चाहिँ एग्रीहरूको चाहिँ कामको अब त्यो इस्यु भएको हुन्छ। र विशेष गरी गाई फार्मतिर कतिपयको इस्यु भइरहेको छ भने चाहिँ म तपाईँलाई आज गाई फार्म कस्तो हुँदो रहेछ त भनेर म देखाउनेछु। नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम हो भूपाल बजगाई। यति बेला म दक्षिण कोरियाको छोङजु भन्ने ठाउँमा चाहिँ छु। मेरो रुम चाहिँ उता हो, मेरो रुम उता रुम हो। एकजना साथी, हाम्रै कैलालीको साथी चाहिँ यता गाई फार्मतिर काम गर्नुहुँदो रहेछ र उहाँलाई म भेटघाट गर्नका लागि पनि आएको छु। र उहाँको तपाईँलाई आज उहाँले गर्ने कामहरू, गाई फार्म कस्तो के कस्तो छ त्यो म चाहिँ देखाउने छु। उहाँको जाने बाटो यता गाई फार्म जाने बाटो चाहिँ यतातिर हो। म त्यहाँभित्र जान्छु। जाडोको समय पनि सुरु भइसकेको छ कोरियातिर करिब करिब होइन। अब बाहिरतिर कामभन्दा पनि फार्महरूतिर चाहिँ एग्रीमा अहिले जाडोको समयमा चाहिँ एकदम सजिलो हुन्छ भन्ने खालका कुराहरू साथीहरूले पनि गर्नुहुन्छ। र आज म तपाईँलाई देखाउन चाहन्छु, तपाईँ कहाँबाट कुन ठाउँबाट भिडियो हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जसको इस्यु हुन बाँकी छ आजको दिन तपाईँ भिडियो अब साँझै तपाईँले हेर्नुहोला अथवा कतिखेर हेर्नुहुन्छ। आज 30 तारिक समय अवधिमा चाहिँ तपाईँको चाहिँ मुख्य अब इस्यु हुने समय कति बजेदेखि कति बजे भन्ने खालको हुन्छ। यहाँको र नेपालको र यता कोरियाको समय अलि फरक हुने भएकाले चाहिँ तपाईँहरूको इस्यु होस्, इस्यु भएको कुराहरू चाहिँ मैले सुन्न पाऊँ है। भिडियो पनि सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब म तपाईँलाई केही भित्रको दृश्य देखाउने। अनि यो देख्नु भएको छ नि, यो सेतो सेतोवाला तिनवटा, 1 2 3वटा डब्बाहरू, यो चाहिँ अब गाईले खाने दाना रहेछ कि, दाना पनि खुवाउँदो रहेछन्। यो 1 2 3वटा यो दाना रहेछ। अनि यतातिर पुरै खेतीहरूको खेतीयोग्य जमिन। यो चाहिँ यो गाईलाई चाहिँ अब साँझ बिहान घाँसहरू दिने, घाँस बनाउने मेसिन रहेछ यो चाहिँ। यो देखिएको छ नि। अनि यो ट्रेन चल्ने बाटो जस्तै छ यो चाहिँ। यो चाहिँ सरर चाहिँ यहाँबाट चाहिँ जाँदो रहेछ क्या मेसिन चलाएपछि। अनि प्रत्येकको मुख मुखमा चाहिँ अब यो लाइन छ, दुईवटा लाइनहरू छ, त्यो लाइनमा चाहिँ ट्याक्कै घाँसहरू चाहिँ हालिँदो रहेछ। यो यी हुन्, देख्न सक्नुहुन्छ तपाईँ चाहिँ कोरियाका गाईहरू। म फार्मभित्र पुगेको छु। एउटै गाइले चाहिँ दिनमा 50 केजीसम्म दिँदो रहेछ। बिहान चाहिँ अब 25 केजी, साँझ 25-26 केजी, त्यही 50-60 केजी दिँदो रहेछ। यताका यी गाईहरू चाहिँ अलि सानो खालका ब्याउने खालका रहेछन्। अब यताको चाहिँ यो ठुलोवाला, मैले साथीसँग सोधपुछ गरेँ, ठुलोवाला गाईहरू हुन्। हो, यो हेर्नुहोस् है, यस्तो गाईहरू नेपालतिर पनि अहिले चाहिँ पालेको देख्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँ चाहिँ यो गाई फार्म यस्तो हुँदो रहेछ। यो घाँसहरू चाहिँ यतातिर घाँस ट्याक्कै मेसिनले हाल्ने खालको, यतातिर पनि सरसर सरसर न यस्तो रहेछ। मलाई लाग्छ यहाँ कतिवटा होला नि, 200-300 गाईहरू छन् कि कतिजना। अहिले साथीसँग पनि सोधपुछ गर्छु। कोरियातिर तपाईँको एग्रीमा गाई फार्मतिर दुध दिने गाईमा इस्यु भयो भने चाहिँ अब गाई फार्मतिर अब साथीले भन्नुहुन्छ बिहान 4-5 बजे कति बजे उठ्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर दिउँसोतिर चाहिँ आराम हुँदो रहेछ। बिहान 4-5 बजे उठ्यो भने दिउँसोतिर अब बिहान 4-5 बजे उठेर 9-10 बजीतिर काम भ्याइँदो रहेछ। दिउँसो 6-7 घन्टा नै रेस्ट गर्ने टाइम मजाले हुँदो रहेछ र काम त्यति गाह्रो हुँदो रहेनछ भन्ने खालको कुरा गर्नुभएको छ। अब एग्रीमा त्यही हो। अब एग्रिकल्चरमा अब तपाईँले चाहिँ इक्जाम दिनुभयो हुन त अब मेनुमा अब छुट्टै सजिलो हुन्छ भन्ने पनि छैन। कतिपय साथीहरूको अब 12-13 घन्टा ड्युटी हुन्छ होइन, फलामसँग खेल्नुपर्छ, मेसिनसँग खेल्नुपर्छ र स्वास्थ्यका लागि चाहिँ तर एग्री नै ठिक हो जस्तो पनि लाग्छ। अब एग्रीमा केही पैसा कम होला होइन, ओभर टाइम हुँदैन होला, तर स्वास्थ्यका लागि चाहिँ एग्रिकल्चर नै ठिक हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। पैसा अब 2-2.5 लाख रुपियाँ त कमाइ हुन्छ। अब कोरियाको स्यालेरी अब 22 लाख भने चाहिँ 22 लाख कोन भने पनि अब 2 लाख रुपियाँ अब खाइबी गरेर 2 लाख रुपियाँ मजाले चाहिँ बचाउन सकिन्छ होइन। यो कोरियाका गाइहरु हेर्नुहोस है, यो के लेखेको छ यो घाँटीमा? यो मलाई लाग्छ बिमार हुन्छ होला, गाईको नम्बर घाँटीमा ठ्याक्कै ठ्याक्कै घाँटीमा आउँदो रहेछ। यो घाँसहरू यो हाम्रोतिर नेपालतिर एउटा गाई भैँसी पाल्न पनि कति हम्मे हुन्छ भनेपछि यहाँ अब एक दुईजना नेपालीहरूले चाहिँ दुई ढाई सय गाईहरू चाहिँ मजाले पालेको हुन्छ। अब नेपालतिर अब घाँस काट्ने यताउता हुन्छ भने चाहिँ अब सबै कुराहरू मेसिनबाट गर्ने गरिन्छ, त्यही भएर पनि सजिलो हो भएको हुन्छ। ल है साथीहरू, तपाईँहरूको गाई फार्मतिर अब कतै पर्नु भएको छ भनेपछि चाहिँ यस्तो हुन्छ कोरियाको गाई फार्महरू। शरीरलाई मजबुत बनाउनुहोस्, असफल हुनुभएको छ भने फेरि प्रयास गर्नुहोस्। एग्री मेन हो, अब जुनसुकै सेक्टरमा अब आउँदा पनि तपाईँहरूको इच्छा चाहना हो।